के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ,
त्यो जीवनविहीन भएको मान्छेले जिन्दगी पायो, ऊ रोगबाट छुटकारा भयो, ऊ परमेश्वरको राज्यमा गएर उसको जीवन राम्रो भयो, असल भयो भनेदेखि के क्रिस्चियनहरूले यसरी प्रार्थना गर्दाखेरि निको भएको चाहिँ के नराम्रो हो त? क्रिस्चियनहरूले गरेको काम चाहिँ के अशुद्ध हो त?
हिजोको समयमा 700वटा चर्च थियो नेपालमा, हैन? धेरै पछि गणतन्त्र आएपछि अहिले 15,000वटा भन्दा बढी चर्च छन्। यसको फन्डिङ के छ त? यसको स्रोत के हो त नेपाल भन्ने त भनिदिनु पर्यो नि त हामीले। किन नेपाल सरकारले त फन्ड गरेको छैन त?
एक एकजना विश्वासीले 10 रुपियाँ भेटी, 5 रुपियाँ भेटी दिएर मण्डली खडा गरेको हुन्छ।
जय मसीह, यहाँहरूलाई एचएनसिबी संसार च्यानलमा स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि आज हाम्रो स्टुडियोमा ख्रिस्ट प्रेमी सामाजिक अभियन्ता विमला योन्जन दिदी हुनुहुन्छ। हामी उहाँसँग ख्रिस्ट विरोध सम्बन्धी भलाकुसारी गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी दिदीलाई स्वागत गर्नेछौँ। जय मसीह दिदी।
जय मसीह, जय नेपाल।
हजुरको परिचय तपाईँ आफैले दिनुपर्दाखेरि कसरी दिनुहुन्छ?
जय मसीह, जय नेपाल भन्न चाहन्छु। म विमला योन्जन, पवित्र बाइबल मण्डलीको एल्डर।
दिदी, आज हामी विशेष गरी तपाईँ जस्ता ख्रिस्ट प्रेमीहरूलाई विरोध गर्नेको रोडदेखि संसद भवनसम्म ओहिरो लागेको छ, यस विषयमा तपाईँ कसरी हेर्नु भएको छ?
विशेष गरेर हामीले अहिले यो हप्ताभित्रमा घटिरहेको घटनाको बारेमा हामीले हेर्दाखेरि मलाई लाग्छ कतिवटा कुरामा चाहिँ क्रिस्चियन समाजमा तपाईँ हामी नै अलिकति क्रिस्चियन समाजको अलिकति बोल्नुपर्छ, चल्नुपर्छ जस्तो लाग्छ। किनभने अहिलेसम्म चाहिँ क्रिस्चियन समाजमा चलेको बोलेको पर्यायको खण्डमा हाइसेमा होस्ते गरेर कुरामा होस्, बोलीमा होस्, बोल्नुपर्ने कुराहरू चाहिँ कमै भएको कुराहरू देखिन्छ। त्यही भएर म चाहिँ अलिकति बोल्छु। हामी विश्वासीहरू घरभित्रै मात्रै बसेर प्रार्थना गरेर मात्रै हुँदैन, किनकि परमेश्वरले दिनुभएको दुई आँखा छ, दुई हात छ, दुईटा कान छ, सिङ्गो शरीर छ। प्रभुले भन्नुभएको छ वचनमा, काम नगर्नेले भात पनि नखाऊ भनेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको औजार हामीले चलाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। समाजमा जति पनि इसाई समाजलाई प्रहार गर्ने कुराहरू जब आउँछ तब म बोल्ने गर्छु र त्योभन्दा पनि अझ म चाहिँ एउटा समाजसेवी भएको कारणले गर्दाखेरि म चाहिँ हरेक धर्म सम्बन्धीका मानिसहरूलाई आपद विपद परेको जुनै पनि धर्म सम्बन्धीका मान्छेहरूप्रति चाहिँ म चाहिँ कराउँछु, म चाहिँ बोल्छु। बाइबलले के भनेको छ भने ढुकुर जस्तो सोझो, साँप जस्तो चनाखो बना भनेर भन्नुभएको छ। त्यस कारण गर्दाखेरि हामी साँप जस्तो चनाखो बनेर बोल्नु पनि पर्छ, चल्नु पनि पर्छ, हरेक ठाउँमा हामीले हेर्नु पनि पर्छ।
के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के
यसको लागि चाहिँ म के भन्न चाहन्छु भने यो खुश्बु ओली जुन नारी हुनुहुन्छ हामी जस्तै, उहाँले एउटा संसद प्रतिनिधि भएर संसद बनेर सदनमा गएर बोल्नुपर्ने कुराहरूमा धेरै कुराहरू विचार गरेर बोल्नुपर्ने हुन्छ। किनकि सदनमा पुगेर बोल्नुपर्ने कुराहरू चाहिँ हलुका प्रकारले बोल्ने कुराहरू होइन, तर बोल्नै पर्ने कुराहरूमा चाहिँ बोल्नुपर्छ। बोल्नै नपर्ने कुरामा चाहिँ मलाई लाग्छ उहाँले यो बोल्नुपर्ने कुराहरू देखिँदैन, बोल्नै नपर्ने कुराहरू चाहिँ उहाँले बोलेको कुराहरू देखिन्छ। किनभनेदेखि सदनमा गएर बोल्नुपर्ने मानिसहरूले देशको विकासको लागि बोल्ने हो, राष्ट्रको लागि बोल्ने हो, देशको हितको लागि बोल्ने हो, राष्ट्रको हितको लागि बोल्ने हो, धर्मको लागि बोल्ने जस्तो मलाई लाग्दैन। यदि धर्मको लागि बोल्ने हो भनेदेखि नेपालमा यति धेरै धर्महरू छन्, जुन कुरा तपाईँ र मैले त्यो धर्मको नामहरू कुन धर्म पर्छ, कतिवटा धर्म छ भनेर मनन गर्न पनि सक्दैन, गन्ती गर्न पनि सक्दैन। किनभनेदेखि 333 करोड देउता छ भनेदेखि करोड त नमानौला, तर 300वटा देउता त पक्कै पनि मानेको हुन्छ हिन्दू समाजमा। त्यस कारणले 300वटा देउताको नाउँमा हरेक कुराहरू चाहिँ गरिराखेको हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो उहाँहरूको आफ्नो इच्छा हो। फेरि पनि म चाहिँ के भन्न चाहन्छु भने सदनमा पुगेको मान्छेले हलुका तरिकाले आफूले आफूलाई खसाल्ने हिसाबले बोल्नु मिल्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ,
मैले लगभग झन्डै विश्वासी जीवनमा मैले लगभग झन्डै 2039 सालबाट चाहिँ नि म विश्वासी जीवनमा अगाडि बढेको हो। मैले 2039 सालदेखि अहिले 2083 सालसम्म चाहिँ म विश्वासी जीवनमा र गोठालोको जीवनमा म अगाडि छु। मेरो आँखाले चाहिँ अहिलेसम्म कुनै पनि विश्वासीले, कुनै पनि पास्टरले, कुनै पनि मिसनरी टिमले घर बनाइदिने, पैसा दिने, मान्छेलाई ललाइफकाइ गरेर धर्म परिवर्तन गर्ने एउटा पनि व्यक्ति मैले नेपालमा भेटेको छैन। मलाई पनि कुनै व्यक्तिद्वारा प्रभु यीशुको नामको सुसमाचार दिएर नै जीवनको यात्रा यहाँसम्म परमेश्वरको राज्यमा हिँड्नलाई अहिले मैले सफलताको जीवन मैले पाएको हो। त्यसकारण गर्दाखेरि मलाई जसले सुसमाचार सुनाउनु भयो, जुन मानिसले प्रभुको र परमेश्वरको बारेमा बताउनु भयो, त्यो मानिसले न त मलाई पैसा दिए, न त मलाई डलर दिए, न त मलाई घर किनिदिए, न त मलाई जग्गा दिए, न त मलाई पैसा दिएर फकाए। अनि त्यो पनि, अनि फेरि म येशू प्रभुलाई विश्वास गर्दाखेरि म शरीरमा रोगी भएर गएको पनि होइन, झैँ झगडा भएर प्रभुलाई विश्वास गरेको पनि होइन, अभावगटी भएर प्रभुलाई विश्वास गरेको पनि होइन। मलाई त कसैले जबरजस्ती गरेन, मैले पनि कसैलाई जबरजस्ती गरेन, मेरो आँखाले पनि कसैले पनि जबरजस्ती गरेर धर्म परिवर्तन गरेको, परमेश्वरको वचन सुनाएर घोग्राएर चर्चमा लगेको र इच्छा नहुँदा नहुँदा हिँड चर्चमा भनेर लगेको व्यक्ति कोही पनि भेटेको छैन मेरो जीवनमा चाहिँ अहिलेसम्म। चर्चमा जति पनि मान्छेहरू आउँछन् आफ्नै इच्छाले आउँछन्, आफ्नै चाहनाले आउँछन्। किनभनेदेखि धामीबाट, झाँक्रीबाट, संसारको सबै हिन्दू समाजबाट थकित भएर धन दौलत रुपियाँ पैसा सबै कुरा सिद्धिएर लास्टमा गएर बिसाउने चौतारा सम्झेर चर्चमा आउँछन्। किनभनेदेखि जीवनमा सब थोक रित्तिएपछि सिद्धिएपछि उनीहरू केही छ कि भनेर येशू प्रभुको चरणमा उनीहरू मण्डलीमा आएर विश्वास गर्ने, ग्रहण गर्ने, पानीको बप्तिस्मा लिने कामहरू देखिन्छ। तर कसैले पनि फकाइ तुला गरेको कुरा चाहिँ मेरो चाहिँ आँखाले देखेको छैन। बाँकी अब जस्तो खुश्बु ओली ज्यूले देखेको जस्तै देख्नु भएको छ भने त्यो उहाँकै कुरा भयो।
र विदेशी मिसनरीहरूबाट पाठ पढाइएका नक्कली इसाई यहाँ आँखा नदेख्नेले आँखा देख्छ, एचआईभी जस्ता रोगका कीटाणु मर्छन्, व्हिलचेयरमा आएका हिँड्दै जान्छन्, एचआईभीका कीटाणु मरिहाल्छन् भन्ने जस्ता सनातनका भगवान शैतान हुन्।
जसरी होशे 4:6 भन्दछ, परमेश्वरले होशे 4:6 के भनेको छ भने ज्ञानको कमीले मेरो प्रजा नष्ट भयो भनेर चाहिँ त्यहाँ वचनमा बोलेको छ प्रभुले। त्यसकारण गर्दाखेरि ज्ञानकै कमीले गर्दाखेरि खुश्बु ओलीले सदनमा गएर उहाँले बोल्नु नपर्ने कुराहरू चाहिँ बोलेको छ। त्यहाँ चाहिँ बोल्नै नमिल्ने कुराहरू चाहिँ धर्मको बारेमा बोलेको छ। तर यसमा म के भन्न चाहन्छु भनेदेखि होइन, नबोल्ने होइन, बोल्नुपर्छ, तर कुन कुरा बोल्ने, कसरी बोल्ने, के भनेर बोल्ने, त्यो कुरा चाहिँ बोल्नुभन्दा 7 चोटि सोध्नुपर्छ। अब त्यो हामीले धर्म सम्बन्धीको काम, हरेक धर्मले गरेको कामको छानबिन गरेर छनौट गरेर बोल्ने हो भने आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि जस्तो गुल्मीमा, रोल्पामा, डोल्पामा 14 वर्षीय नानीलाई एउटा माताले बोक्सी लाग्यो, भूत लाग्यो भनेर टाउकोमा करुवाले हानेर, अम्खराले हानेर त्यो बच्चालाई मारेको र त्यो 14 वर्षीय छोरीको मृत्यु भएको घटना त 3 करोड नेपाली जनताहरूको आँखा अगाडि नै भिडियो जताततै थियो। र त्यसमा पनि मैले भिडियोमा चर्च टिभीमा मैले युट्युबमा मैले त्यो पस्किएको थियो। मैले त्यतिखेर धेरै रोल्पा डोल्पाका मानिसहरूले धेरै नै मलाई आशीर्वाद दिनुभएको थियो, धेरै सल्लाह सुझावहरू दिनुभएको थियो। अनि आज संसारमा एउटा धामीले बोक्सी लाग्यो भनेर, एउटा धामीले भूत लाग्यो भनेर तामाको पन्यौ तताएर ढाड फुस्किने गरेर, फिलाको मासु पन्यौमा टाँसिने गरेर एउटा माताले बोक्सी लाग्यो भनेर 14 वर्षका नानीलाई करुवाले आमखराले टाउकोमा हानेर मार्दा चाहिँ सदनमा पुगेका नेताहरूले बोल्न नसकिने, संसदज्यूहरूले बोल्न नसकिने, अनि एउटा क्रिस्चियनले जाँड खाएको मान्छेलाई विभिन्न भूतले सताएका, विभिन्न रोगले ग्रस्त भएका, विभिन्न रोग र भोकले मानसिक तनाव भएर ग्रस्त, जीवनविहीन भएर जिएका मानिसहरूलाई, जिन्दगी नै नचिन्ने मानिसहरूलाई एउटा विश्वासी गएर प्रार्थना गर्दाखेरि त्यो जीवनविहीन भएको मान्छेले जिन्दगी पायो, ऊ रोगबाट छुटकारा भयो, ऊ परमेश्वरको राज्यमा गएर उसको जीवन राम्रो भयो, असल भयो भनेदेखि के क्रिस्चियनहरूले यसरी प्रार्थना गर्दाखेरि निको भएको चाहिँ के नराम्रो हो त? क्रिस्चियनहरूले गरेको काम चाहिँ के अशुद्ध हो त? संसारमा हेर्ने हो भने माताले 14 वर्षको नानीलाई तँलाई भूत लागेको छ, तँलाई बोक्सी लागेको छ भनेर करौले हानेर मारेको चाहिँ राम्रो, त्यो चाहिँ सदनमा बोल्नु पर्दैन, त्यो चाहिँ संसदहरूले बोल्नु पर्दैन, त्यो चाहिँ नेताहरूले बोल्नु पर्दैन, त्यो चाहिँ बुद्धिजीवीहरूले बोल्नु पर्दैन, होइन? जब क्रिस्चियनले नै काहीँ कतै प्रार्थना गरेको देख्यौ, डाँटेर प्रार्थना गरेको कुनै मान्छेलाई निको भएको कुराहरू देख्यो भने सदनमा गएर संसदहरूले किन बोल्नु पर्यो? के यो सदनमा पुगेर देशको विकासको लागि खडा भएका संसदहरूले सदनमा गएर एउटा धर्मको बारेमा बोल्नुको लागि के यो जायज हो त? यदि जायज हो भन्ने कतिजना, होइन भने कतिजना? मेरो लागि त यो जायज कुरा होइन। सदनमा पुगेको मान्छेले देशको लागि बोल्ने हो, जनताको लागि बोल्ने हो, राष्ट्रको लागि बोल्ने हो, आफ्नो देशको लागि बोल्ने हो, गरिबी जनताको लागि बोल्ने हो। कहाँ कहाँ नेपालको भूभागतिर दुर्घटना भइराखेको छ त्यसको लागि बोल्ने हो, आँखा उठाएर हेर्ने हो। सदनमा बसेर एउटै धर्मलाई पटक पटक ठुङ्गेर कोट्याएर बोल्ने कुराहरू सदनमा सुहाउँदैन। होइन, धेरैचोटि बोल्नु छ भने माइती घर मण्डलामा अहिले टन्नै छ, हरेक धर्मका मानिसहरू गएर बसेको छ, हरेक पीडितहरू गएर माइती घर मण्डलामा त्यहाँ आँगनमा तिरपाल टाँगेर बसिरहेछ, त्यहीँ गए हुन्थ्यो। सदनको बेइज्जत किन गर्ने? सदनमा पुगेर बोल्न जानेन भने सडकमा पुग्छ। म चाहिँ यहीँबाट भन्छु खुश्बु ओलीलाई, अब सदनमा गएर बोल्ने होइन, सडकमा गएर बोला, धर्मको बारेमा बोल्न छ भने, होइन भने मुख बन्द गर। अहिले यही भिडियो मार्फत म भन्न चाहन्छु, नेपालको 77 जिल्लाको कतिपय मण्डलीमा म सेवकाईको लागि गएको छु, वचनको लागि गएको छु। अहिलेसम्म लगभग झन्डै नेपालको साना ठुला मण्डलीमा गएर लगभग झन्डै मैले वचन मात्रै 18वटा मण्डलीमा दिइसकेको छु। म पास्टर नै होइन, म एल्डर अनि डिकन हुनुभन्दा अगाडि नै नेपालको 77वटा विभिन्न सानो मण्डलीमा गएर मैले वचनहरू दिएको छु, मैले वचनहरू बोलेको छु। मैले यो सेवकाईको यात्रामा कुनै ठाउँमा पनि त्यो जबरजस्ती बिमारी नभएको मान्छेलाई बिमारी बनाएर चङ्गै भयो भनेर घोषणा गरेको कुनै पास्टर भेटेको छैन, कुनै मण्डली भेटेको छैन।
सुनियोजित हिसाबमा मलाई अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तेर्साइराखिएको छ।
हाम्रो मुलुकमा आएर हामीलाई नै चुनौती दिने, हामी सनातनीलाई नै मार्ने धम्की दिने भनेको त यो त राम्रो विषय होइन। अश्लील फोटोहरू पठाउने, ज्यान मार्ने धम्की, यसको त बलात्कार हुनुपर्छ भन्ने यस्ता विभिन्न कुराहरू सामाजिक सञ्जालमा भयो।
यदि कसैले धम्की दिएको छ भने उहाँले सामाजिक सञ्जालमा हाल्न सक्नुहुन्छ। केबाट चाहिँ उहाँलाई धम्की दियो त क्रिस्चियनले? कहाँको क्रिस्चियनले दियो? कुन क्रिस्चियनले दियो? कसरी दियो? अहिले त हरेक मोबाइलमा रेकर्ड गर्न मिल्छ। त्यसमाथि पनि राजनीतिक दलहरूले त रेकर्ड नगरेको मोबाइलै बोक्नुहुन्न उहाँहरूले। उहाँले त महिना त्यो पहिला पहिलामा रेकर्ड गरेको सामानै बोकेर हिँड्नुहुन्छ, उहाँसँग रेकर्ड होला। म यहाँबाट भन्न चाहन्छु उहाँलाई, यदि तपाईँलाई क्रिस्चियनहरूले धम्की दिएको छ भनेदेखि तपाईँले तत्काल जति सक्दो चाँडो मोबाइल नम्बरबाट आएको छ भने त्यो मोबाइल नम्बर हामीसँग पठाउनुहोस्, क्रिस्चियन समाजमा पठाउनुहोस्। कुनै पनि चर्चद्वारा आएको छ भने यो चर्चबाट मलाई आयो भनेर चर्चको नाम तोकेर बोल्नुहोस्। कुनै पनि विश्वासीद्वारा आएको छ भने यो फल्ना मान्छे भनेर देखाउनुहोस्। होइन भने उहाँले मेरो जिब्रो चिलायो, मेरो जिब्रोमा हड्डी छैन, के बोले के बोले मलाई माफ गर्नुहोस् भन्नु बाहेक उपाय अरू केही पनि छैन। होइन भने बढी बोल्न पाउँदैन। किनभनेदेखि अहिले सानो एउटा मोबाइल नम्बरबाट कन्ट्याक्ट गर्दाखेरि त हामीले त्यो मोबाइल चाहिँ हामीले सर्च गरेर हेर्दाखेरि त्यो मोबाइल नम्बरमा चाहिँ कसको नाम रहेछ भनेर पत्ता लाउँछ भनेदेखि उहाँलाई त अब विभिन्न ठाउँमा मार्छु भनेर, बलात्कार गर्छु भनेर, काट्छु भनेर धम्की आयो भनेर भन्नुहुन्छ। भनेपछि उहाँलाई कसरी धम्की गर्यो त? होइन, व्यक्ति ठिङ्गै उभिएर त त्यहीँ ऊ बसेकै ठाउँमा गएर त धम्की दिएन होला, पक्कै पनि मोबाइलबाट आयो भन्ने कुराहरू गर्नुभएको छ, म्यासेज आयो भन्नुभएको छ, त्यसमाथि पनि चाहिने नचाहिने हरेक डरलाग्दो फोटोहरू पठायो भन्नुभएको छ। अनि त्यो जहाँबाट फोटो आयो, कुन ठाउँबाट फोटो आयो, त्यो फोटो पठाउने ठाउँ पनि मेसेन्जरमा त्यहाँ कुन व्यक्ति हो त्यहाँ नाम दिइराखेको हुन्छ त्यहाँ। उहाँले त्यो त अब त बाहिर निकाल्नु पर्यो नि त, नबोल्नु बोलिसक्यो, नभन्नु भनिसक्यो। यहाँसम्म कि सुदन गुरुङ गएर पनि भेटेर पनि तपाईँलाई कसले धम्की दियो, म छु तपाईँको साथमा, हामी छौँ तपाईँको साथमा, ल भन्नुहोस् भनेर भनिसक्यो। अहिले 24 घन्टा बितिसक्यो त किन भन्नु नसक्यो, किन देखाउन नसकेको? उहाँलाई धम्की दिने मान्छेले फोन गरेको त्यो फोन नम्बर किन हाल्न नसक्यो? सामाजिक सञ्जालमा उहाँले किन ल्याउन नसकेको?
त्यही भएको कारणले गर्दा हड्डी नभएको जिब्रो हो सबैको। त्यस कारणले सदनमा पुगेको मान्छेले धर्मको बारेमा बोले तापनि जे छ त्यो कुरा बोलाउँ, जे छैन त्यो कुरा नबोलाउँ। कि प्रत्येक सार्वजनिक जग्गामा खडा गरेको देवलहरू छ। परमेश्वरलाई धन्यवाद, त्यो सार्वजनिक जग्गामा गुम्बा मात्रै भेटेको छैन अहिलेसम्म, तर त्यो सार्वजनिक जग्गामा प्रत्येक जग्गामा तपाईँको महानगरभित्र देवल कति छ कति छ, बुद्धको नाममा बनाएको देवल प्रशस्त छ। अनि त्यो देवल बनाउनको लागि पैसा कहाँबाट आयो त? हाम्रो चर्चमा चर्च बनाउनको लागि पैसा कहाँबाट आयो भनेर उहाँले क्वेसन गर्नुभयो नि। यो क्वेसनको जवाब म दिन्छु। हामीहरूको चर्च खडा बनाउनको लागि भाँडा मोलेको, घरको घरधन्दा गरेको दिदीबहिनीले हुनेले 150 हाल्छ, नहुनेले 10 रुपियाँ 5 रुपियाँ भेटिहालेर यसरी हामीलाई सहायता गरेको हुन्छ। हामीले यसरी कसैले भाडामा चलाएको हुन्छ, कसैले आफ्नै जग्गा किनेर आफ्नै जग्गामा जस्तोको टहारा बनाएर मण्डली चलाइराखेको हुन्छ। तर हिन्दू समाजको जस्तो मन्दिर खडा गर्नु पर्यो भने बाहिर विदेशबाट आएको डोनरबाट मन्दिर खडा गरेको हुन्छ। हामीले मण्डली खडा गर्दाखेरि बाहिरको डोनरबाट चाहिँ नि डलरबाट हामीले मण्डली खडा गरेको हुँदैन। प्रत्येक मण्डलीमा तपाईँहरू जतिजना छड्केबाट छानबिन गर्न चाहनुहुन्छ तपाईँहरू जान सक्नुहुन्छ। हरेक मण्डलीमा एक एकजना विश्वासीले 10 रुपियाँ भेटी 5 रुपियाँ भेटी दिएर मण्डली खडा गरेको हुन्छ। अनि उहाँले कसरी देख्नुभयो कुन मिसनरी आएर कहाँ चाहिँ मण्डली ठडायो, कुन चाहिँ मण्डली भवन ठडायो? हामीले त सबुत चाहियो नि त। घर बनाइदियो भनेको छ, बाहिरको मिसनरी आएर मण्डली बनाइदियो भनेको छ, बाहिरको मिसनरी आएर मण्डली ठडा गरेछ। कुन चाहिँ मण्डली उहाँ आफै गएर समाते भएको त, उहाँ आफै गएर चाहिँ बुझे भएको त? सदनमा गएर बोल्नु भने आवश्यक के छ? त्यही हो काम, त्योभन्दा अर्को काम छैन।
बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन?
होइन, जुनै धर्ममा गएर जिए तापनि त्यो त व्यक्तिको इच्छा हो नि। न तपाईँ र न तपाईँले बोल्न पाइन्छ न मैले बोल्न पाइन्छ। त्यो त म कुन धर्ममा जाँदाखेरि मलाई ठिक हुन्छ, लाभदायी हुन्छ, मेरो इच्छा त त्यहाँनिर हुन्छ नि त। न त तपाईँको करले न त मेरो करले। म कुन धर्ममा जान्छु, मैले दाल खान्छ कि मैले भात खान्छ कि मासु र भात खान्छ कि मैले सिस्नो र ढेँडो खान्छ, त्यो मेरो इच्छाको कुरा हो। व्यक्तिको इच्छाको कुरालाई हामीले किन मानहानि गर्नु, किन बोल्नु बढी?
तपाईहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्?
होइन, हिन्दू राज्य नभएको नेपालमा कहिले पो छ त? सधैँ हिन्दूकै राज्य त छ त, सधैँ हिन्दूकै राज्य छ होइन? राणा शासन पालादेखि नै हिन्दू राज्य नेपालमा बलियो भएर बसिराख्यो। बलियो भइराखुन्, फलिराखुन्, बढिराखुन्, हामीलाई यसमा टाउको दुखाइ छैन। तर हामीलाई जुन चामलको भात खाँदाखेरि हामीलाई पोष आउँछ, रोग लाग्दैन, हामी त्यही खाने हो कि।
यसपटक पनि म सरकारलाई स्पष्ट रूपमा सचेत गराउन चाहन्छु, यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिएन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाईँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्सियोस्।
अब नेपालमा द्वन्द्व नगरिकन राजनीति गर्ने चाहिँ को छ त तपाईँ भन्नु न? लडाइँ नगरिकन, युद्ध नगरिकन, मान्छे नमारिकन सदनमा पुगेको मान्छे चाहिँ को छ त? अब फेरि सदनमा भएको शान्तिलाई भङ्ग गर्नुको लागि फेरि युद्ध गर्ने होला। त्यही भएर अब अहिले खुश्बु ओलीले बोलेको कारण पनि त्यही हो नि त। अब यो धर्मलाई, क्रिस्चियनहरूको धर्मलाई चाहिँ समातेर पटक पटक प्रहार गरेपछि 101 टाउके क्रिस्चियनहरू बोलिहाल्छन्। यही बेलामा चाहिँ हामीले विभिन्न कुराहरू आक्रमण गरेर धर्म सम्बन्धी उठाउने बित्तिकै अझ हाम्रो यहाँ चाहिँ बलियो केही न केही हुन्छ भन्ने आधारले नै उहाँहरूले बोल्नुभएको होला। त्यसकारण गर्दाखेरि यो हामीले परमेश्वरको वचन अनुसार हेऱ्यौँ भनेदेखि सृष्टिको सुरु गर्ने को, सृष्टि गर्ने को भन्ने कुरा व्यक्ति हामीले राम्रो गरेर चिनेको कारणले गर्दाखेरि उहाँहरूले लडाइँ गरे पनि, उहाँहरूले द्वन्द्व गरे पनि न त हामीलाई द्वन्द्वको डर छ, न त हामीलाई लडाइँको डर छ। हामीलाई केवल एकजना व्यक्तिको मात्रै डर छ, त्यो हो जिउँदो परमेश्वर।
हामीले संसद भवनभित्रै राधिका रम्देल जस्तो दिदीले पनि क्रिस्चियनहरूको विषयमा अथवा क्रिस्चियनहरूको पक्षमा बोलेको कुराहरू हामी पाउँछौँ। उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जति पनि अहिले विश्वासी जनहरू, चाहे दाजुभाइ होस् चाहे दिदीबहिनी होस्, संसद भएर सदनमा पुग्नुभएका जति पनि प्रभुको जनहरू हुनुहुन्छ उहाँहरूलाई होशे 4:6 भन्दछन्, ज्ञानको कमीले मेरो प्रजा नष्ट भयो भनेर भन्नुभएको छ वचनमा। त्यस कारणले हाम्रो प्रभुको जनहरू जति पनि सदनमा पुग्नु भएको छ यो वर्ष प्रभुलाई धन्यवाद दिनुपर्छ, किनकि परमेश्वरले प्रकाशको वचनमा भन्नुभएको छ र मैले एउटा ढोका खोलिदिएको छु। यसकारण 2026 सालमा चाहिँ विश्वासीहरूलाई सदनसम्म बोलेर पुगेर बोल्नको लागि परमेश्वरले ढोका खोलिदिनु भएको छ 2026 सालमा चाहिँ। अनि उहाँहरूको लागि चाहिँ हामीले प्रार्थना साथ परमेश्वरबाट ज्ञान अनि बुद्धि आशीर्वाद प्रभुको अनुग्रह र कृपा भएको होस् भनेर हामीले प्रार्थना गरिदिनुपर्छ र बेला बखतमा उहाँहरूसँग भेटेर हामीले सल्लाह सुझाव दिने र प्रार्थना पनि गरिदिने कामहरू गर्नुपर्छ। खुश्बु ओली जस्तो जति पनि संसदभित्र पुगेर सदनमा बोल्नलाई तयारी हुनुभएको छ, म यही भन्न चाहन्छु, यही भिडियो मार्फत भन्न चाहन्छु, हामीले ठुलो आशा गरेका छौँ र यो वर्ष बहुमतमा पुगेर चाहिँ नि सदनमा जतिजना पुगेर उहाँहरूले बोल्नुभएको छ, राजनीतिमा क्षेत्रमा जतिजना पुग्नु भएको छ अनि उहाँहरूले चाहिँ सदनमा गएर जति पनि कुराहरू बोल्नुपर्नेछ त्यो कुरा चाहिँ धर्मको बारेमा नबोलिकन नेपालको हितको लागि, नेपालको जनताको लागि, नेपाल देशको लागि, नेपालको विकासको लागि बोलिदिनुहोस् भनेर चाहिँ म यहीँबाट मेरो दशमलव बिन्ती बिसाउन चाहन्छु।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानल एचएनसिबी संसारमा आएर हजुरले क्रिस्चियनहरूको एउटा पक्षमा बोलेर क्रिस्चियनहरूलाई एउटा हौसला सहायता दिनुभएको छ। हजुरलाई पनि परमेश्वरले प्रशस्तैमा आशिष दिनुभएको होस्। जय मसीह, नमस्ते।
जय मसीह, जय नेपाल।